ड्यामेज भएर केही पनि हुँदैन है। तपाईँले दिने सुझाव झन् राम्रो छ।
हुन्छ, सुरु गरौँ त।
गर्नु।
नमस्कारबाट सुरु गरौँ न।
नमस्कार, म सुभाष तामाङ। म 2015मा जापान गएको स्टुडेन्ट भिजामा। 2015बाट स्टुडेन्ट पढेर मैले 4 वर्ष पढेपछि चाहिँ वर्किङ भिसामा चेन्ज गरेको। मैले 2019मा वर्किङ भिसामा चेन्ज गरेर म त्यसपछि दुईचोटि वर्किङ भिसा चेन्ज गरेर दुईचोटि नेपाल आएर यो थर्ड टाइम हो मेरो। यो थर्ड टाइममा म पहिला जसरी आयो त्यसरी नै जापान फर्किने टाइममा हाम्रो जुन यो के भन्छ
इमिग्रेसन।
इमिग्रेसनले चाहिँ मलाई यो टाइम चाहिँ तपाईँ वर्किङ रहेछ, श्रम स्वीकृति छ भनेर सोध्नुभयो। मैले चाहिँ बोकेको थिएन, मलाई त्यो थाहा पनि थिएन, श्रम स्वीकृति चाहिन्छ भन्ने थाहा पनि थिएन। म यत्रो ट्राभल गरिसक्यो, फर्स्ट टाइम परेको हो। त्यही भएर अब जुन स्टुडेन्टमा गएर वर्किङ गर्नु भएकोहरूले चाहिँ यदि नेपाल आउनुहुन्छ भने श्रम स्वीकृति मात्र लिएर फर्किनु होला भन्न चाहन्छु।
अनि तपाईँलाई एउटा कुरा, यो टिकट जुन सामान बुझ्ने ठाउँमा भन्यो कि माथि गएर इमिग्रेसनमा भन्यो?
इमिग्रेसनमा।
तल चाहिँ टिकट बुझ्ने ठाउँमा केही भन्न?
केही पनि भनेन। इमिग्रेसनमा चाहिँ श्रम स्वीकृति छ भनेर सोध्नुभयो, मसँग थिएन। मैले छैन भन्दा तपाईँको श्रम स्वीकृति गरेन भने यहाँबाट इन्ट्री गर्नु पाउनुहुन्न भनेर भन्नुभयो। के गर्दा हुन्छ भनेर तपाईँले जसरी भए पनि श्रम स्वीकृति लिनुपर्छ, नत्र तपाईँ जानु पाउनुहुन्न भनेपछि चाहिँ फर्किनु बाहेक अरू उपाय थिएन मेरो।
थिएन। अनि तपाईँको आर्थिक क्षति कति भयो? टिकटमा कति क्षति भयो?
मैले उताबाट टु वे टिकट किनेर आएको, अब त्यो त क्यान्सल भइहाल्यो, अब फेरि वान वे टिकट किनेर जानु पर्यो।
पुरै त हुँदैन होला नि त्यो, के छ तपाईँ त अनसिन भएको त होइन?
होइन, तपाईँको लास्ट अवस्था हो नि त, त्यसमा त तपाईँको एक रुपियाँ पनि रिटर्न हुँदैन, सबै क्यान्सल सकियो,
ए। ए।
पैसा
ठुलो घाटा भयो नि त, ठुलो घाटा भयो नि त,
अब फेरि फेरि किन्नु पऱ्यो।
ठुलो आर्थिक क्षति भयो।
ठुलो आर्थिक क्षति भयो नि त।
अब यस्तो खालको चाहिँ अरू अन्य साथीहरूलाई चाहिँ नहोस् भन्ने तपाईँको भनाइ।
अरूलाई नपरोस्।
मेरो भनाइ चाहिँ त्यो अब जुन स्टुडेन्टबाट वर्किङ गरेर नेपाल आउनुहुन्छ नि, त्यो मान्छेहरूले चाहिँ नबिर्सिकन श्रम स्वीकृति लिएर मात्र जानु होला भन्न चाहन्छु मैले चाहिँ, आफूले भोगेको कुरा।
Thank you.
हस्, धन्यवाद।
धन्यवाद।